ल गाइज, यहाँ सुटिङ घरमा लुगा छोडेर गएका हाम्रो साथीहरूले यसरी चाहिँ मुसाले प्वाल पारेर हेर बिचरा।
प्वाल फुटा, प्वाल उता छ भने यहाँ दिदी।
झोलाको हालत,
यहाँ।
झोलाको हालत हेरौँ, यो लुगाको हालत हेरौँ।
ए यहाँ हाल्नु दुईटा प्वाल।
प्वाल चाहिँ भित्र पारेन नभए के के
है।
कस्तो यस्तो झोलालाई छिनालेको हौ है।
ल गाइज, यहाँ सुटिङ घरमा लुगा छोडेर गएका हाम्रो साथीहरूले यसरी चाहिँ मुसाले प्वाल पारेर हेर बिचरा।
प्वाल फुटा, प्वाल उता छ भने यहाँ दिदी।
झोलाको हालत,
यहाँ।
झोलाको हालत हेरौँ, यो लुगाको हालत हेरौँ।
ए यहाँ हाल्नु दुईटा प्वाल।
प्वाल चाहिँ भित्र पारेन नभए के के
है।
कस्तो यस्तो झोलालाई छिनालेको हौ है।
त्यो चामल किन राखेको
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी। आज हामी सिरियलको सुटिङको लागि लोकेसनमा आइसकेका छौँ। हाम्रो साथीभाइहरू यता मेकअप हुँदैछ। यो घरमा पनि अहिले मान्छे बस्नु थाल्नु भएको छ। यहाँ सानो साना बालबच्चाहरूका लुगाहरू पनि झुन्ड्याएको देख्न सकिन्छ है। अस्तिको पालि आउँदाखेरि चाहिँ यहाँ खाली खाली थियो, अहिले चाहिँ चट्ट मान्छे बसिसक्नु भएछ। ठिक छ। अब हाम्रो साथीहरू यहाँ भर्खर मेकअप सुरु हुँदैछ। आज ढिलो मेकअप गरे यार साथीहरू, कोही यता ओला सब गरेर बसेका छन्।
दुईटै निकाल्नु।
ल गाइज, आज हामी सुटिङको लागि लोकेसनमा आइसकेका छौँ र हामीसँग अहिले चर्चित कलाकार सुलभ लामाजी हुनुहुन्छ। उहाँसँग हामी
होइन, ब्लोन।
एकछिन नबोलाउन यार, हेलो होइन बन्द नगर एकछिन।
होइन होइन, चर्चित होइन यार, यत्रो बेइज्जत भयो।
ल गाइज, हामी छायाङ्कन स्पोटमा आइसकेका छौँ यति बेला भाग्यको खेल टेलिसिरियलको सुटिङ गर्ने लोकेसनमा र हामीसँग कलाकार सुलभ ब्लोनजी हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। यति बेला साथीहरूले हाम्रो क्यामेरा हल्लाएर ल्याङठ्याङ म्याङठ्याङ बनाइदियो होइन।
मैले ल्याइन छु क्या हाल्नलाई, त्यो उमा चाहिँ निकालिरहेको
अनि सुलभजी, हिजो आज केमा व्यस्त हो?
हिजोआज म आफ्नै काममा बिजी छु, बिजनेस सानोतिनो बिजी नै छु भनौँ।
थिएँ, त्यो उमै छोडेछु बेनमा। त्यो पनि जागिर छोडेर बसेको छु भने
बिजनेस। अनि तपाईँको त्यो चिया पसल, चिया अड्डा के भयो?
यो लाउने होइन नि ओठमा,
चिया अड्डा प्रोसेसमा छ, बिस्तारै हुन्छ।
यो ऊ हातवाला हो, चिप्स टाइपको होइन नि।
ए मान्छे, ए हल्ला नगर न, इन्टरभ्यू चलिरहेछ यार, माथि बच्चा सुतिरहेछ, हल्ला नगर। अनि चिया हामी साथी, हामी चिया अड्डाको कार्यक्रममा यहाँ हल्ला गऱ्यौँ।
डल्लीको गालाभरि के चाया है।
अनि चिया अड्डालाई चाहिँ कहाँ खोल्ने कुरा हुँदैछ?
ए घामले छैन तपाईँको
त्यो ठाउँ हेर्दैछु, अब विचार गरौँ न।
पहिला कसरी गयो तपाईँ?
ठाउँ हेरेर भ्याइएको छैन अझै।
भाइहरूले त्यही भएर डुल्नु त म त कहाँ डुल्ने जग्गा आउँछु नि त।
कता उल्टो आएको पूजा गर्न नि।
300 रुपियाँ 290 रुपियाँ थियो तेल उठेको सोचे भए
म फुल टिप्न
ल गाइज, म गेटअपमा आइसकेँ।
तेल गर्नु त।
मेरो जुङ्गा थियो, जुङ्गा निकालिसकेँ मैले।
ओरिजिनल फुल राख्नु
हजुर
ओरिजिनल फुल राख्नु
ल, हाम्रो साथीभाइहरू यहाँ क्यामेरा पूजा कार्यक्रम हुँदैछ अहिले त। यो घरमा मान्छे बसेर है।
बन्द गर्नै पर्दैन क्या अहिले, सम्झिने है त जसले पनि। ल खै त यहाँ छ ल,
उठ्नै लागेको एकछिन।
भोलि केही नै हुँदैन।
नमस्ते नमस्ते। लिनु अब उता आएन तपाईँ नै होला त। बनाउनु पर्ने होला होइन।
ल भिडियो खिच ल।
ल आज के अरे टिकटक र रिल्स बनाएर मात्रै जाऊँ है। दिवस अस्ति के त खाना खाएर घर जाऊँ।
Hello guys, so good morning, फेरि पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी। कहिले म्युजिक भिडियो सुटिङ, कहिले सिरियल सुटिङ, कहिले डुलेको, कहिले घुमेको, यस्तै यस्तै भ्लगहरू लिएर आइरहेको हुन्छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया भने दिन नबिर्सिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तै यस्तै रमाइलो भिडियो हेर्नुको लागि अब तपाईँहरू भने काहीँ नलाग्नुहोस्, दिनभरिको रमाइलो भ्लग हेर्दै गर्नु होला। हामी लाग्यौँ अब छायाङ्कनतिर है त। Roll action.
ओहो मने के गाह्रो साह्रो लाएर बसिरहेछ त?
बस्नु होइन सुलो, अहिलेकै ठाउँमा जाउँ भने क्या।
ल है गाइज, हेर्नुहोस् यहाँ यस्तो टेक खानुपर्छ ल।
अब त म त्यही भएर त यहाँ यसरी आइरहेको छु त।
टेक खाँदा खाँदा त ठिक थियो, कहिले काहीँ के खाएर अड्केर मर्दैन भन्ने डर छ।
मेरो भएको छैन हो कि बिहे भएको छैन?
होइन, अरूभन्दा खोइ यसरी पो के सिनमा आयो।
तपाईँले गीत गायो भने मैले हेर्नुपर्छ, गीत गाएन मैले हेर्नुपर्छ।
ल।
आँसु आयो।
ल है, रोल एक्सन। ओ पासाङ हिँड्यो।
चिसो कोक खाने क्या?
ल भयो भयो भयो।
यतिको मिलायो भने भोलि पर्सि यसो घरको
ओइ माने, के पर्खा लाएर बसिरहेको छौ त?
के भन्दा घरै यस्तो भिरपाखामा छ, यसो पानी ठुलो आएर पहिरो सहिरो आयो भने यति गरे पनि घरको लागि त यसो सुरक्षा हुन्छ नि त, त्यही भएर लागिरहेको। अनि दाइ कता तपाईँ?
कता हुनु नि, तिम्रै घरतिर जानु लाग्यो। अनि एउटा कुरा छ नि, समीर र मायाको बिहा हुन लाग्यो भनेको कुरा सुनियो, तर मायाले मानेको छैन रे। एउटा कुरा सोधिहालौँ, माया र समीर
रोल।
कुरा त हो नि, मेरो के भन्नु रहेछ?
एक्सन।
ए माने, साँच्ची एउटा कुरा मैले सुनेको थियो, माया र समीरको बिहा हुनु लाग्यो भनेर, तर राम्रोसँग फकाउ, मानिरहेको छैन रे भनेर भनेछ। अनि समीर भनेको राम्रो केटा हो।
राम्रै केटा हो।
हेलो नमस्कार, भागेको सुटिङ भइरहेछ, यता ध्रुव सर हुनुहुन्छ, यहाँनिर यता सुप्रिमा सुनुवारजी, त्यसै गरी सिधा माथि कति राम्रो मन्दिर रहेछ, वाउ बबाल छ गाइस। अनि त्यसपछि पछि तपाईँहरूलाई मिठो मिठो देखाउँछु।
Roll action.
मलाई त बिहाको निम्तो पनि आइसक्यो। ए हो र दाइ, मलाई त थाहा छैन दाइ, मिलाउँदै होला नि।
अनि साँच्चै यो चाहिँ कहिले रहेछ दाइ?
यो महिनाको 5 गते भनेर सुनेको छु। ए सुनेको होइन नि त, बिहानै भने होइन।
अनि मलाई त बिहेको निम्तो पनि आयो।
यही 5 गते भनेको छन्।
अनि राजु भाइलाई चाहिँ निम्तो आएको छैन र? ल है, ल रोल एक्सन।
मलाई त बिहाको निम्तो पनि आइसक्यो, अनि राजु भाइलाई चाहिँ निम्तो आएको छैन?
खै मलाई त आएको छैन। के के भन्नु? ए हो र, अनि कहिले रहेछ?
कहिले रहेछ बिहाको निम्तो? ए हो,
रोल एक्सन।
ए हो र, मलाई त आएको छैन दाइ।
यो महिनाको 5 गते बिहा हुन्छ अरे भनेको छ।
होइन,
यसरी यो महिना भन्नु भएन, अर्को महिना हुन्छ।
तपाईँले यसरी बोल्ने होइन होला नि त।
हेलो गाइज,
आउने महिनाको 5 गते बिहेको लगन छ भनेर मलाई चाहिँ निम्तो आएको थियो 5 गतेलाई।
आउने महिनाको 5 गते बिहाको लगन छ भनेर निम्तो आएको छ।
निम्तो आएको छ, अब त्यही 5 गते नै होला नि।
5 गते
बिहेपछि के हुन्छ?
Roll action.
त्यो आउँदो महिनाको 5 गते बिहाको लगन छ भनेर निम्तो आएको छ, त्यही 5 गते त होला नि।
अनि राजु भाइ उहाँले आउँदै होला नि भन्नुभयो होइन। ल गाइज, यति साँझ परिसक्यो, हामी अझै कन्टिन्यू सुटिङमै छौँ, सुटिङ सकेको छैन हामीलाई।
तपाईँ चप्पल लाएर उता जान लागिसकेपछि म बोलाइदिन्छु, अनि फर्केर बोल्नु है त। है।
पानी आउला जस्तो
रेडी हो दिदी? Roll action. भित्र पनि उता।
छोरी, तिमी कता जान लागि?
एकछिन बाहिर पुगेर आउँ कि भनेको नि बुवा।
पर्दैन छोरी, घरमै बस। बिहेको कुरा छिनिसकेपछि कतै टाढा हिँड्नु हुँदैन भन्छन्।
ए बुवा तपाईँ पनि त्यही दिपा काकीसँग त हो नि।
एक्सन।
त्यही त नि, अब घरमा गएर पनि गफ गर्न पाइँदैन, बाटो सिधा सिधा जाऊँ, यही त हो नि। ल सुलभ पछाडिबाट खिच, दिप्सन यता आऊ।
भेडा सिनको लागि आज भारी बोक्ने दिन पनि आयो।
जाने होला नि हामी। दिवस यता जाने
एउटा यो बाटोको।
यता दिदी हुनुहुन्छ, घाँस काट्ने सिन हुँदैछ।
त्यो बाटो लिख्नु भन्नु।
यता हाम्रो नानाश्री हुनुहुन्छ, यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो मामाश्री आज खिच्दै हुनुहुन्छ। मलाई चाहिँ भ्लग बनाउने जिम्मा दिनुभएको छ।
फ्रेम आउटबाट गर्नुपर्छ कान्छा।
अलिक पछाडि आउनु।
खालि अलिकति।
रोल
एक्सन गयो।
अब यो बाटोमा भित्र तल जाऊ, उहाँ तल अगाडि।
आर्टिस्ट, क्यामराम्यान, डिरेक्सन।
अब यो बाटो, यो ठुलो बाटो सुलभ यहाँ हेर है, अब यो ठुलो बाटो र गोरेटो बाटो आउनु पर्यो भनेपछि हामी यहाँबाट निस्किन्छौँ अझै।
यता हाम्रो
ल म चाहिँ यहाँ आउनु,
म अगाडि चाहिँ के तपाईँ पछाडि?
भेना अगाडि हुनुहुन्छ, तपाईँ पछाडि हुनुहुन्छ,
हामी यत्तिकै छौँ।
अब अहिले चाहिँ मतलब अहिले यहाँबाट चाहिँ अगाडि हिँड्नु म के कि तपाईँ अगाडि हिँड्नु?
पछि सँगै छ।
ऊ त्यहाँ गएपछि खैलौ भारी म लान्छु भन होइन। यत्रो बाटो त ल्याइसकेँ, अब यति त लैहाल्छु नि।
यो कसिया भयो नि झर्दैन थियो होला।
हेर्नु त धनियाँको एउटा त्यो पनि चाहिन्छ क्या। ल सुलभ, हामी त्यहाँनिर डाइलेक्ट बोल्छौँ है आएर।
फाइनली कति एक महिना पछाडि आज भाग्यको खेल म चाहिँ, उहाँहरूले त गर्दै हुनुहुन्थ्यो।
आऊ बिस्तारै, आऊ बिस्तारै। यत्रो बाटो त मैले बोकेर ल्याइसकेँ, यति त अब लगिहाल्छु नि।
हेलो एन्ड नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी भाग्यको खेलको सेटमा छौँ, सुटिङ भइरहेछ। अनि मलाई र नानालाई चाहिँ भ्लग बनाउने जिम्मा दिनुभएको छ। भ्लग आउँछ भेनाको च्यानलबाट, दाईको च्यानलबाट आउँछ, बनाउनु पर्ने मैले। सबैजनाले हाम्रो दाईको 4D hub YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। म अब आज सुटिङमा के के हुन्छ सबै तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ सुटिङ यहाँ भइरहेछ। म पनि यहाँ भ्लग बनाउनलाई मेरो चाहिँ यहाँ सेट भइरहेछ। मैले आफ्नो चाहिँ बनाउनु पाएको छैन, पहिला भेनाको लागि थोरै कन्टेन्ट बनाएर त्यसपछि मेरो पालो।
त्यसो भए हामी यहीँ बस्छौँ न, हामी अगाडिबाट आयो अनि पछाडिबाट खिच्नु नि त, म पछाडिबाट खिच्नु न।
राम्रो छ लोकेसन, जे होस् वरिपरि जङ्गल।
अब
हामी चन्द्रगिरीमा छौँ, मच्छे गाउँमा। आज मामाश्री क्यामराम्यान हुनुहुन्छ।
हेलो
भ्लग बनाउनु खासै सजिलो काम चाहिँ होइन रहेछ। क्यामेरा बाहिर 24 घन्टा बोल्नु सक्ने मान्छे म, क्यामेरा अन भएपछि खै के बोल्नु के बोल्नु के बोल्नु हुँदो रहेछ। यता नाना टिकटक बनाउनु नपाएर यहाँ के छ नाना, अनि आज कस्तो भइरहेछ?
हजुर गर्मी आएर पसिना टुल्लुलुलु।
गर्मीले पसिना हेर्न सक्नुहुन्छ। म तपाईँसँग फेरि जोडिनेछु। अहिले भ्लग यसरी नै बनाउने त होला नि, फर्स्ट टाइम नै हो। भेनाले चाहिँ बनाइरहनुहुन्छ।
रोल एक्सन, हाँस्य देख्यो, हाँस्य देख्यो के ल रोल एक्सन।
देख्दा फरक फरक होइन।
आउनु है नाना।
हाम्रो गरम न उतै डाँडा।
भिडियो कुन बेलामा काटिन्छ मलाई थाहा छैन। आइफोन रहेछ, आइफोनमा नि यति नराम्रो देखिन्छ भनेपछि
रेगुलर
यो के हो रे अब
अहिले आएर चाहिँ थाहा भयो अनुहार छैन रहेछ।
आसुलु आसुलु
यो आयो गयो होइन,
भेना राख्ने हो कि बोकिरहने हो?
गएपछि चाहिन्छ र चाहिन्न होला होइन।
कुन यो चाहिँदैन उयो। अब
अब हामीलाई
यो चाहिँ माइक जस्तो देखिरहेछ कि।
आसलु आसलु हेर्नु उयो आसलु आसलु
ऐसेलुको दाना हेर।
डोको यही देखाऊँ क्या यार, यो त्यो देखाउने
कुन नै के हुँदैन, फरक पर्दैन, नाम मात्रै निकाल्दै झिकाउने।
के यार, आज त धेरै राम्रो देखेको छु। वाउ, सो ब्युटिफुल यार।
आइफोनको भ्लगमा मामाश्रीलाई स्वागत छ।
नमस्ते, मेरो भान्जा बाबु, एकदम चक्लेटी बुवाई, प्यारो भान्जा।
तर क्यामेरामा देखिएन मामा।
धीरज मगरलाई चाहिँ धाउनै हो भान्जा हो। यतिको चाहिँ
यसरी मामाले तारिफ गर्ने चक्करमा बेइज्जत गरेर पठाउनु भयो।
कसको कसको दिसुनु हो,
म यहाँ भेनासँगै जोडिन चाहेँ।
कसको के गर्यो भने।
भेना, तपाईँलाई 4D hub YouTube च्यानलमा मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। अब
भ्लग चाहिँ कसको हो खासमा?
ल म डाँडामा
यो भ्लग सबै जनताहरूको यार, जो जसले अहिले हेरिरहनु भएको छ नि हो, तपाईँको नि हो है, तपाईँले हेरिरहनु भएको छ नि, तपाईँको पनि हो।
उताबाट दिवस तपाईँ यताबाट आउनु, म त्यहाँबाट डाँडाबाट पुटुक्क निस्किन्छु।
म यसरी घरतिर जान हुन्छु।
एकदम रमाइलो छ लोकेसन चाहिँ, किनकि यो अहिलेको मौसम खुलेको छ। हिजो चाहिँ पानी परेर खासै सुटिङ हुन पाएन, अनि 2 दिनको सेड्युल थियो। म चाहिँ भ्लग बनाउने मौका आज जुरेको छ। एकदम रमाइलो छ। अब एक्लै
ल गाइज है, हाम्रो यहाँ सुटिङमा है। ओ ओ ओ no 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 no.
यो हातै दुखिसक्यो।
लास्टमा त्यहाँ मरिमरि हाँस्नु तपाईँले गरेर।
के खै के भएन, कस्तो मिठो निन्द्रा लागिरहेको थियो, बर्बाद भयो होइन, डिस्टर्ब भयो नि,
सुत्नु त सुत्नु भनेको क्या, तपाईँको त त्यही एक रातमा आउन्जेलसम्म सुत्नु। अब खोइ
आउनुपर्छ।
डिस्टर्ब भयो क्या, निन्द्रा लाग्छ।
ऊ आउनु पऱ्यो होइन, कसको आउनुपर्ने छ?
ल अब पहिला यो तिनजनाको सकिहालौँ त। ल माया पनि रेडी हुनु पर्यो।
सिन पुग्छ कि पुग्दैन भन्नु नि पहिला, पुगेन भने पुग्छ भने जाउँ, पुगेन भने के छ,
कहाँ पुग्छ त हौ,
अस्ति जस्तै गरौँ न पुरानो कहानी।
के चिया नखाएको?
त्यो लेखेकै सिन छ, सक्नु परेन।
दिनमा एउटा प्यान्ट चेन्ज तपाईँले कसले धुन सक्छ तपाईँको प्यान्ट?
म जसरी हुर्काउनु
लगायत हामी निरन्तर यति बेला छायाङ्कनमै छौँ भाग्यको खेल टेलिसिरियलको होइन। अब हाम्रो एक दुईजना साथीभाइहरू आउनु बाँकी छ। यहाँ भएको साथीहरूको सिन सकिसक्यौँ हामीले, हामी उहाँहरूलाई कुरिरहेछौँ होइन। पहिला जस्तो छैन यहाँनिरको, फेरि अलिकति जस यो परिवर्तन भएछ क्या यहाँनिर है। हामी पनि लगभग अलिक धेरै समय पछाडि आएको छौँ यहाँ। पहिला यहाँनिर तपाईँहरू देख्नुभयो भने यहाँ टहराहरू थियो होइन। यहाँ बाँस सास ल्याएर टक्क रेडी अवस्थामा छ। यहाँ नयाँ फेरि नयाँ यहाँ टहरो बन्दैछ। यताको लोकेसनहरू यस्तो दामी दामी छ है गाइज, मिठो लोकेसन छ, दामी जङ्गल छ होइन। यहाँबाट माथि चाहिँ गुम्बा छ अरे होइन। म चाहिँ अहिलेसम्म पुगेको छैन गुम्बामा। चट्ट होइन, यस्तो राम्रो छ क्या यहाँनिर है। म चट्ट अब घुम्दै हिँडिरहेको छु यहाँ चट्ट पारामा। हामीले अस्ति नै मुनाको घर बनाएको थियो, यो घर तपाईँहरूले देख्नु पनि भयो होला। मुनाको घर यो बनाएको थियो हामीले होइन। अहिले चाहिँ यहाँको योहरू सबै भत्केर यस्तो भएको छ। गाउँको घर यस्तै हो हाम्रो होइन। चट्ट पारामा बारी यस्तो राम्रो बारी छ, हरियाली छ, चारैतिर हरियाली छ गाइज होइन, चारैतिर हरियाली छ। हाम्रो साथीभाइहरू यहाँ फेरि कोही मेकअप, अझै यहाँ मेकअप फ्रेस गर्दैछन्, अब अर्को क्यारेक्टरमा आउँदैछन्, कोही कोही अर्को क्यारेक्टरमा आउँदैछन्, कोही के क्यारेक्टरमा आउँदैछन्। ल हेर्नुहोस् है,
16,000 गइसक्यो भने
ल हेर्नुहोस् है गाइज। यहाँ
मैले गहिरो तरिकाले हेरेको होइन
यता दिप्सन भाइ आफ्नो मेकअपमा, यता सुलभ भाइ आफ्नै मेकअपमा, सबैजना आफ्नो आफ्नै
यो सर, यो क्यारेक्टरमा के मलाई चाहिँ खतरै देख्दो रहेछ क्या यार, कति मान्छे त नचिन्दो रहेछ मलाई अनि
म सुतिरा
युनिक देख्छ मामा
गाउँमा।
यो क्यारेक्टरमा
कसम।
यो ड्रेसमा के
यो क्या होइन, यो भाग्यको खेलमा सबैभन्दा स्ट्रङ क्यारेक्टर हेर्दा नि मजा आउने भने शोभा दिदीको त्यो गेटअप र तपाईँको त्योहरूले मात्र हो क्या, अरूको भनेको त्यो देखिरहने क्यारेक्टर हो क्या। तपाईँहरूको चाहिँ मैले पहिला दिदीलाई भनेको थिएँ नि, शोभा दिदी र मने दाईको चाहिँ एक्स्ट्रा देखिन्छ भनेर, किनकि त्यो एक्स्ट्रा नै छ क्या। हामी भनेको त त्यो प्रायः त्यो क्यारेक्टरहरू त भइरहन्छ नि त।
रियल बाबाले कपडा
रियल होइन, क्यारेक्टर त चेन्ज गर्नुपर्छ। जसरी यो कस्तो जिन्दगीमा सानोको क्यारेक्टर समात्या थियो नि त होइन, सानोको डाइलेक्ट पनि तोत्लेवाला होइन।
रे अब क्यामेराको लागि
एक्स्ट्रा थियो।
हो अलिकति
हामी चाहिँ अब दिप्सन जस्तो त्यो
डल्लै पर्छ अरे, डल्लै चाहिँ कति डल्लै
दिप्सन जस्तै होइन।
रेल होइन।
मैच्याङको त्यसमा ड्रेस चाहिँ राम्रो थियो है, यो कस्तो जिन्दगीमा क्यारेक्टर मिठो थियो कि।
केमा
दिवस सरको अहिलेको ड्रेस अनि बाघ।
कुन त्यो विधवाको ड्रेस
ल रोल एक्सन।
पेट लुकाउन है डाक्टर साहब,
डाक्टर साहब जसरी भए नि आउनु पर्यो नि फेरि त म।
आउँछु नि भने यस्तो खुसी गर्छु आउँदैन त। बरु त पल्लो गाउँमा काम छ, अनि हतार चाहिँ म जान्छु ल।
हुन्छ साँच्ची नेताजी घरमै हुनुहुन्छ कि बाहिर छ?
खोइ म त घरमै थिएँ, अब अहिले थाहा भएन अहिले कहाँ गयो। जाउँ न एकचोटि विचार गर।
नआउँदा त घरमै थिएँ, तिमी आफै एकचोटि गएर हेर न।
त्यही भएर त त्यही हो
अनि मामाश्री घरमै हुनुहुन्छ कि छ? लास्टमा चाहिँ पहिला चाहिँ सम्झँदैन
ठाडो भयो।
भन्नु त मिल्यो भने चाहिँ मिल्यो त
अनि पछि चाहिँ त
ठिक छ, यही अनुसार जाऊँ है।
क्यामेरा
होइन।
पहिला
गइरहेको भने फेरि फर्किदियो।
ल लगायत यो मत्स्यनारायण जुन यो मेला लागिरहेछ यहाँ मत्स्यनारायण, यो के अरे यो चाहिँ तपाईँलाई थाहा छ सर?
पुरुषोत्तम मेला के भन्दै थियो होइन, के भन्दै थियो
पुरुषोत्तम मेला भन्छ होइन, मास मेला कि के अरे, मलमास मेला।
मलमास मेला।
मच्छे गाउँको मलमास मेला भनेको यही हो गाइज। यहाँ चट्ट झुला भइरहेछ होइन। अनि चट्ट हामीहरू चट्ट पारामा हामी यही छौँ, हामी झुलामा छौँ, हाम्रो साथीहरू हामी झुलामा छौँ, हाम्रो साथीहरू डिलामा छन्।
ठुलोमा
डिलामा हामी झुलामा छौँ, साथीहरू डिलामा छन्।
रेल पनि रहेछ।
फेरि मेरो एउटा रौँ इन्च हल्लिँदैन के यसो।
हल्लिसक्यो हावाले हेर्नु, उडाइसक्यो।
ओ हावाले कति हल्लिरह।
अब यहाँ मेरो ओठ हेर्नु न कतै ऊ
ए हेर्नु झऱ्यो।
झन् कलरफुल भनेको त अलिकति ल्याइदियो भनेको त त्यस्तै लिएर
तपाईँ कहाँ पुगेर यतै घर आउनुभयो?
जाउँछ त के बच्चा कहाँ आयो बेना?
यही आसपासमा गर्ने कुरा भयो क्या।
हुन्छ, यो बेला पनि देखिन्छ।
मेला पनि आउँछ नि त। ल यतै गरौँ है।
नै छोडिदिउँ होला, निस्किएको सक्यो।
तर सस्पेन्ड भन्दा नि तिम्रो त्यो
लगायत हामी कन्टिन्यू सुटिङमै छौँ यहाँ।
तिमी झट्ट निस्केछ नि,
कसले फालो केटाको कपडा?
हो मैले भने त्यही त,
त्यो अर्को केटी जोड्ने भएको भए चाहिँ
ल मच्छेनारायण यो हो, मच्छेनारायण जाने ठाउँ।
हिँड्यो कहाँको गो भन्ने टाइपको क्या एउटा क्यारेक्टर
सालको पत्तो परे हुने
पछि कन्टिन्यू
ल गाइस, हामी मच्छेनारायण मेलामा सुटिङ गर्दै गर्दै आएको। हाम्रो ग्याङहरू
मलाई नि भेना देखाउनु नि त, म नि छु त।
हामी सबजना छौँ, यहाँ। दिपक कहाँ हो?
चोकतिर हो दाइ, चोकतिर चोकतिर।
चोकतिर चोकतिर।